दर्शकबिन, भर्खरै मात्रै तपाईहरुले यो दृश्य देखिरहनु भएको छ। समाजसेवी बिनु कोइराला र अम्बिका गजुरेलको अन्ततः भेट भएको छ। यो भेटमा अम्बिका गजुरेलले भने मादल ठोकिएका छन् भने बिनु कोइराला छमछमी नाचिरहेकी छिन्। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँ एकदमै जीवनका हरेक सङ्घर्षका कुराहरू गरिएका छन्।
हे भगवान अब हाँस्न देऊ भन्ने शीर्षक राखेको छु। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी। पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी। हाँसो खुसीहरू लुटिँदा बेकार भयो जिन्दगी, पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, हाँसो खुसीहरू लुटिँदा बेकार भयो जिन्दगी। पीडा मात्र कति दिन्छौ, पीडा मात्रै कति दिन्छौ हे भगवान, बाँचुन्जेल हाँस्न देऊ। पीडा मात्र कति दिन्छौ हे भगवान, बाँचुन्जेल हाँस्न देऊ। अन्तिम अवस्थामा त एकचोटि खुसी भई बाँच्न देऊ। पीडा मात्र कति दिन्छौ हे भगवान, खुसी भई हाँस्न देऊ। अन्तिम अवस्थामा त एकचोटि खुसी भई बाँच्न देऊ। अरू जस्तै मिलनको गीत गाई हात समाई नाच्न देऊ। अरूको जस्तै मिलनको गीत गाई हात समाई नाच्न देऊ। फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँच्न देऊ। फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँच्न देऊ। धन्यवाद।
ताली ल।
बिहाकै लागि माला गाँस्नु देऊ भनेर त्यो होइन क्या।
मैले
होइन, मैले तपाईँको बहिनीको बिहेको कुरा उठाउनु लागेको हाम्रो रिमा म्यामको केही बेला अगाडि उहाँलाई त पुरै होइन प्रपोजका खोलाहरू आइरहेको थिए, बाढीहरू आइरहेको थिए भन्ने कुरा छ नि रिमा म्याम, के छ त नयाँ?
ल अब जिन्दगीमा बाँचुन्जेल आइहालिन्छ नि, यतिको मान्छेलाई प्रपोज आउनु ठुलो कुरा भयो त, आइरहन्छ।
ठुलो कुरो होइन।
जीवनसाथी त पक्कै चाहिन्छ। बुढेसकालको सहारा भने नै जीवनसाथी हो हैन। कहिले उतार र कहिले चढाव त हुन्छ हुन्छ, तर यसलाई सङ्घर्ष गरेर
हुन्छ हुन्छ। तपाईँ दिदी भएको नाताले खोजिदिनु पऱ्यो नि त बहिनीलाई, होइन?
अब चाहिँ बहिनीलाई एउटा ज्वाइँ साहब चाहिँ खोज्नै जरुरी छ, किनभने ज्वाइँ साहब र बहिनी मिलेर यो हाम्रो आमा बुवालाई खुसी राख्न सक्नुहुन्छ भन्ने एकदम विश्वास पनि छ सर।
अरे बाफ्रे, ल है ल है, कुरो त आयो त, अहिले बल्ल पो आयो त, 36 का आँडा कुरा आएछ।
दिदीले अब कसरी मनन गरिसकेको छ उहाँले बुझेरै भनिसक्यो होला, उहाँकै ठाउँमा छोडेँ मैले, दिदीकै हातमा छोडेँ।
हरेस खानु हुँदैन जिन्दगीमा। मेरो चाहिँ ठेस खायो भने उठेर सङ्घर्ष गर्नुपर्छ।
कहिलेकाहीँ ठेस खायो भने छ नि मान्छे।
विरोध जनाउँछन् त्यसलाई लात हानेर हिँड्नुपर्छ। अर्काले के भन्छ भनेर पछि लाग्ने होइन, आफूले के गर्ने। मरिसकेपछि श्राद्ध गरेर नाटक गरेर दुनियाँलाई खुवाएर भोज भतेर गर्नुभन्दा जिउँदा बाउआमाको आँसु नखसालौँ र जिउँदा भएका बाउआमालाई सेवा गरौँ। मेरो चाहिँ चाहना नै यही हो।
बिहा गर्दा पनि मिडिया नै थियो, मिडियाकै साँचीमा बिहा गरे हो र यो अवस्थामा पनि मिडिया आएर मसँग सोधपुछ गर्नु कुनै नौलो कुरो होइन। अब यी अतीतका बितेका कुराहरूलाई मैले अघि नै भने, यिनीहरूलाई बारम्बार म दोहोऱ्याउन चाहन्न। जे भयो भयो होइन, म त्यसमा दुखी छैन, म ठाउँमा आइपुगेको छु। अब त्यो मैले अघि नै भने एउटा टेलिफिल्म खेल्न गएको रिहर्सलको सुटिङ रहेछ, त्यो पुरा भयो भन्ठान्छु म, आफैले आफैलाई चित्त बुझाउँछु। धेरै मेरा शुभचिन्तकहरूले पनि धैर्य गर्नु, कर्म गर्नु, हामी छौँ तपाईँको साथ भन्नुभएको छ, मलाई त्यति पर्याप्त छ। अब मेरा सायरीले अब धेरैको मन जीवनमा मिल्दो रहेछ, धेरैले कमेन्टमा भन्नुभएको छ हाम्रो जीवनमा मिल्ने सायरी भन्नुभएको छ, एकचोटि फेरि वाचन गर्नु न सर भन्नुहुन्छ होइन।
हुन्छ, वाचन गरिदिनुहोस् न त आज आम दर्शक श्रोताको लागि विशेष गरेर।
उहाँहरूको मैले बुद्ध जयन्तीको दिन त हिजो होइन, त्यो हिजो भनिसकेँ होइन। मैले यो छोटो एउटा सायरी लिएर आएको छु है। हे भगवान अब हाँस्न देऊ भन्ने शीर्षक राखेको छु। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी। पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी। हाँसो खुसीहरू लुटिँदा बेकार भयो जिन्दगी, पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, हाँसो खुसीहरू लुटिँदा बेकार भयो जिन्दगी।
पीडा मात्र कति दिन्छौ, पीडा मात्रै कति दिन्छौ हे भगवान, बाँचुन्जेल हाँस्न देऊ। पीडा मात्र कति दिन्छौ हे भगवान, बाँचुन्जेल हाँस्न देऊ। अन्तिम अवस्थामा त एकचोटि खुसी भई बाँच्न देऊ। पीडा मात्र कति दिन्छौ हे भगवान, खुसी भई हाँस्न देऊ। अन्तिम अवस्थामा त एकचोटि खुसी भई बाँच्न देऊ। अरू जस्तै मिलनको गीत गाई हात समाई नाच्न देऊ। अरूको जस्तै मिलनको गीत गाई हात समाई नाच्न देऊ। फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँच्न देऊ। फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँच्न देऊ। धन्यवाद।
ताली ल ल के अरे फुलका माला
वाह दाइ।
फुलका थुङ्गा,
फेरि के गाँच्ने इच्छा हो?
फुलको माला त गाँसिहालिन्छ।
त्यही हो, फुलका थुङ्गा भनेको खुसीहरू, छरिएका खुसीहरूलाई बटुलेर एउटा माला बनाउन देऊ भनेर मैले ईश्वरसँग प्रार्थना गरेँ हुँ।
तपाईँले चाहिँ बिहाकै लागि माला गाँस्नु भनेर त्यो होइन क्या?
मैले
होइन, मैले तपाईँको बहिनीको बिहेको कुरा उठाउनु लागेको हो। हाम्रो रिमा म्यामको केही बेला अगाडि उहाँलाई त पुरै होइन प्रपोजका खोलाहरू आइरहेको थिए, बाढीहरू आइरहेको थिए भन्ने कुरा छ नि रिमा म्याम, के छ त कुरा?
ल अब जिन्दगीमा बाँचुन्जेल आइहालिन्छ नि, यतिको मान्छेलाई प्रपोज आउनु ठुलो कुरा भयो त, आइरहन्छ।
ठुलो कुरो होइन।
रिमा म्याम के भन्नुहुन्छ? सुन्नुभएको थियो होला भिडियो हजुरले पनि, के भन्नुहुन्छ रिमा म्याम यता र बिनु म्याम तरिका?
हजुर, अब जीवनसाथी त पक्कै चाहिन्छ। बुढेसकालको सहारा भने नै जीवनसाथी हो होइन। कहिले उतार र कहिले चढाव त हुन्छ हुन्छ, तर यसलाई सङ्घर्ष गरेर
हुन्छ हुन्छ, तपाईँ दिदी भएको नाताले खोजिदिनु पऱ्यो नि त बहिनीलाई, होइन?
अब चाहिँ बहिनीलाई एउटा ज्वाइँ साहब चाहिँ खोज्नै जरुरी छ, किनभने ज्वाइँ साहब र बहिनी मिलेर यो हाम्रो आमा बुवालाई खुसी राख्न सक्नुहुन्छ भने एकदम विश्वास पनि छ सर।
अरे बाफ्रे, ल है ल है, कुरो त आयो त, अहिले बल्ल पो आयो त, 36 को आँकडा कुरा आएछ, के भन्नुहुन्छ
अब दिजूले अब कसरी मनन गरिसकेको छ उहाँले बुझेरै भनिसक्यो होला, उहाँकै ठाउँमा छोडेँ मैले, दिजूकै हातमा छोडेँ।
बिनु म्याम?
हजुर
जस्तो अहिले उहाँले कविता भन्नुभयो नि, त्यो कविताको कुरामा चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हजुर सर, जिन्दगीलाई खुसीले बाँच्नुपर्छ, तर हाम्रो जिन्दगी हो, उतार चढाव आउँछ सर, त्यसलाई हामीले चाहिँ कुल्चेर अगाडि बढ्नुपर्छ। आफ्नो लक्ष्य के हो, लक्ष्यमा पुरा हरेस खानु हुँदैन जिन्दगीमा। मेरो चाहिँ ठेस खायो भने उठेर सङ्घर्ष गर्नुपर्छ।
कहिलेकाहीँ ठेस खायो भने छ नि मान्छे,
विरोध जनाउँछन् त्यसलाई लात हानेर हिँड्नुपर्छ। अर्काले के भन्छ भनेर पछि लाग्ने होइन, आफूले के गर्ने त्यो लक्ष्य लिनु, म चाहिँ त्यो भन्छु सर। अरूले के भन्छ, राम्रो गरेर पनि खुट्टै तान्छन् सर, नराम्रो गरे पनि खुट्टै तान्छन्। त्यस्तो खुट्टा तान्नेले लात हानेर आफू अगाडि बढ्नुपर्छ। मेरो चाहिँ दाइले
तपाईँलाई पनि कसैले खुट्टा ताने जस्तो छन् कुनै विश्व विचार
मेरो खुट्टा धेरैले ताने सर, मैले लात हान्दै अगाडि बढेर म आज यहाँसम्म पुगेको छु र योभन्दा माथि पुग्ने पनि लक्ष्य राखेको छु। म पनि एकदम सेवा गर्ने भावनाको मान्छे छ। म नि यस्तै आमा बुवालाई र यस्तो दिदीबहिनी यस्ता छोरीहरूलाई सेवा गर्ने एकदम नै इच्छुक छु सर।
इच्छुक भविष्यमा के राजनीतिमा छिर्नुहुन्छ भन्ने सुन्छु नि कता कता,
अब भविष्यमा त कसले के लेखेको छ थाहा छैन सर, यहाँ लेखेको कुरा जे पनि हुन्छ। भोलि गएर बिर्नु प्रधानमन्त्री पनि हुनसक्छ, राष्ट्रपति बिनु कोइराला नि हुनसक्छ। यहाँ जिन्दगीमा के लेखेको छ थाहा छैन सर। भोलि समाजसेवी भएर यस्तै हाम्रा बुढापाका बुढा आमा बाउहरूलाई स्याहार्न पनि सक्छ सर, कुनै ग्यारेन्टी छैन, अहिलेसम्म केही छैन सर।
त्यसको कुनै ग्यारेन्टी छैन, अहिले कुनै भन्न सक्ने अवस्था छैन है।
हजुर,
हुन्छ, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? यो अन्तिम रहेको छ।
जाँदा जाँदै अन्तिममा यही हो, नमस्ते। अब सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेसम्म धेरै हाम्रा भिडियोहरू अब जो कोहीले धेरैभन्दा धेरै हाम्रा शुभचिन्तकज्यूहरू, आदरणीय व्यक्तित्वहरू, भगवान रूपी मनहरू धेरैले चाहिँ युट्युब मार्फत हाम्रा न्युजहरू, हाम्रा बोलीहरू, हाम्रो चाहिँ अब यहाँ भएका जति पनि बुवा आमाहरूलाई हजुरले हेर्दै आउनु भएको छ। साँच्चै यहाँ यस कुरालाई कसैले पनि अन्यथा नलिनुहोला। यो कुनै मिडियाबाजी गरेर यो देखाउनको लागि गरिएको पनि होइन। कुनै कुनै कुराहरू यस्तो हुन्छन्, अब कति कुराहरू मिडियामा आउनै पर्ने पनि भएको हुँदो रहेछ। त्यसले गर्दा आज हिजो अम्बिका दाईको सडकबाट उठाउँदाखेरि पनि मिडिया मार्फत नै हामीले यहाँसम्म ल्याउन सफल भएका थियौँ।
सफल हो।
त्यसले गर्दा उहाँ त्यसो त कयौँ यहाँ दिदीबहिनी आमा बुवाहरू धेरै पीडित बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको हामीले मिडियामा देखाए हुन्थ्यो भन्ने कतिले भन्नुहुन्छ। हामीले जस्तै यहाँ पूजा दिदी हुनुहुन्छ, उहाँ 8 वर्ष जापान बसेर चाहिँ मास्टर गर्नुभएको मान्छे, उहाँका परिवारहरूले आजसम्म मेरो मान्छे भनेर आउनु भएको छैन। कति पीडा हुन्छ महिला सम्झिँदा, उहाँको पीडा कति छ। अब यस्ता यस्ता पीडाहरूलाई पनि झेल्दै गर्दा नि हामीले कहिले मिडियाबाजी गरेर उहाँका परिवारहरू खोज्न लागेका छैनौँ, किनकि सकेसम्म उहाँहरू आउनुहुन्छ कि भन्दै बसिरहेछौँ। भनेपछि यो अम्बिका दाईको घटना चाहिँ त्यस्तै हुन गएर आज मिडियामा धेरै छरपष्ट देखिन पुगेको हो। यसलाई कसैले पनि अन्यथा नलिनु होला। हाम्रो रहर होइन यो मिडियामा देखेर रिमाले यत्रो संस्था चलाइसक्यो मिडियामा के भनेका छन्
जस्तो अलिकति यो अलिकति जोड दिनुहोस् न, 2 वर्ष अगाडि एकजना बुढाबुढीको पनि विवाहको विषयमा जोड दिनु, उहाँहरूको पनि आउँदैछ भिडियो होइन,
हो। 2 वर्ष 3 वर्षै हुन लागिसक्यो, 2.5 वर्ष भयो।
3 वर्ष भन्नु
उहाँहरूको पहिलो त हामीले दुईजनाको यहीँ मन मिलेको भएर विवाह गरिदिएको थियौँ। उहाँहरूको जोडी यति राम्रो छ, यति सुन्दर छ, उहाँलाई देख्दाखेरि यति आनन्द लाग्छ।
दुईजना यहीँ बस्नुहुन्छ अहिले पनि।
उहाँहरू सँगै खानुहुन्छ, सँगै हरेक कामहरू गर्दाखेरि सँगै एकले अर्कालाई सहयोग गरेर एकजना बोल्नुहुन्न, आमा उहाँहरूलाई नै गराइदिन्छु।
आज परिचय गराइदिनुहोस् न दर्शकलाई, बिर्सिसक्नुभयो होला कतिले त झन्।
त्यही त त्यतिखेर धेरै भाइरल भएको थियो। त्यतिखेर दुईजनाको विवाह, त्यो विवाह टिक्यो, एकदम राम्रो भयो, किनकि त्यहाँ निस्वार्थ माया मात्रै थियो। उहाँहरूलाई कसैलाई धन कमाउनु पनि थिएन, कसैलाई धेरै संसारमा ठुलो संसारमा पुग्नु पनि थिएन। उहाँहरू यहीँ म रिमा आमासँगै हामी यहीँ बस्ने हो, भोलि अन्त गयो भने त हाम्रो के हुन्छ के हुन्छ हालत, तर हामी माया गर्छौँ एकअर्कामा। रिमा आमाले हाम्रो विवाह चाहिँ गरिदिनुपर्छ भनेर चाहिँ उहाँहरूले इच्छा राख्नुभएको भएर मैले उहाँहरूको मायालाई छुटाउन नसकेर विवाह गरिदिएको थिएँ। त्यो विवाह आजसम्म धेरै राम्रो सुन्दर फुल फुलेको जसरी चाहिँ फुलिरहेछ, बास्ना आइरहेको छ। त्यसले गर्दा सबैको कर्म र भाग्य एकै हुँदैन, आफ्नो कर्ममा लेखेका कुराहरू भोग्नै पर्छ, त्यो नभोगी टर्दैन। त्यसले गर्दा हाम्रो नयाँ जोडी पनि, नयाँ जोडी चाहिँ अम्बिका दाईहरू हुनुभएको थियो, यो असफल भयो भनेर कसैले पनि त्यस्ता कुराहरूलाई नगर्नुहोस्।
सफल भएका जोडी पनि छ नि यहाँबाट विवाह भएका।
सफल भएका जोडी पनि छन्। जिन्दगी जसलाई पनि थाहा छ नि, कति वर्षौँ लभ परेर विवाह गरेकाहरूको पनि त होइन बिछोड हुन पुगेर डिभोर्स भएका केसहरू कैयौँ छन् भने यसलाई एकदमै अनौठो मानेर ठुलो मान्नु पनि पर्दैन। त्यस्तै हुन गयो, यो एउटा दुर्घटना हुन गयो। त्यसको लागि चाहिँ कसैले पनि रिमाले त राम्रो होस् भनेर उहाँहरूले 6 महिनासम्म मलाई फोन नगर्दा त 5 महिनासम्म फोन नगर्दा त मैले फोन गरेर किन के कसो भनेर म न त त्यहाँ गएँ न त मैले एकपल्ट फोन गरेर उहाँलाई डिस्टर्ब गरेँ। भनेपछि मेरो चाहना त उहाँहरू राम्रो भइदियो। मैले त्यो दिन लास्ट दिन पनि हात जोडेरै प्लिज, उहाँले लेडिजले भन्नुभएको थियो त, म हो बहिनीले यसो भन्नुभएको थियो भनेर मैले हात जोडेर आजको रात त तपाईँहरू राम्रोसँग बसिदिनुहोस् प्लिज, बरु बोल्न मन नलागे नबोलिदिनुहोस्, तर त्यो घरबाट नछुट्टिनुहोस् भन्दा भन्दै हात जोड्दा जोड्दै त मेरो सिप नलाग्यो भनेपछि अब त्यो जसले भन्नुभएको छ त्यो उहाँहरूलाई नै होस् र मेरो धर्म मैले गरेको कर्म मैसँग हुन्छ, जसले जे बोल्छ त्यो बोलीको पाप धर्म उहाँलाई नै हुन्छ। त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। माया गरिदिनु होला सबैजनाले, गाली गरे पनि केही छैन, यति धेरै बुवा आमाहरूको आशीर्वाद छ, यही आशीर्वादले तपाईँहरूको गालीलाई पनि म सरसै स्वीकारेर चाहिँ एकदम झनै आशीर्वाद भन्ने सोध्छु। हजुरलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रिमा सेवा समाजलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
तपाईँको नम्बर पनि बताइदिनुहोस् यदि कोही तपाईँसँग कन्ट्याक्ट गर्न चाहेकोमा।
र हाम्रो धेरैले नम्बर राखिदिनु भएको रहन्छ भन्नुहुन्छ, नम्बर अब भन्न राखिदिँदा तपाईँहरूले राख्दा पनि राम्रो हो। र मैले पनि भन्छु 98 45 50 58 98, 9845505898 रिमा सेवा समाजमा सम्पर्क गरेर हजुरहरू यहाँ आउनु सक्नुहुनेछ। र आज बिनु दिदी यसरी यहाँ आइसक्यो, एकदमै खुसी लागेको छ। दिदीलाई पनि यहाँ हामीलाई भेट्न हेर्न र यहाँ पनि केही दुई शब्द मेरो पनि राखौँ भनेर यहाँ आइसकेको हो। उहाँलाई नै अन्तिममा केही भनिदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। Thank you so much.
हुन्छ, के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
म चाहिँ अब हाम्रो यस्तो दयालु नेपालीको मन छ नि सर, हाम्रो रिमा बहिनीलाई सहयोग गरौँ। यत्रो बाबा आमा हेर्नुहोस् त, बाबु आमा भने मैले चाहिँ जिउँदा भगवान् ठान्छु सर।
तपाईँको आज
मरिसकेपछि श्राद्ध गरेर नाटक गरेर दुनियाँलाई खुवाएर भोज भतेर गर्नुभन्दा जिउँदा बाउआमाको आँसु नखसालौँ र जिउँदा भएका बाउआमालाई सेवा गरौँ। मेरो चाहिँ चाहना नै यही हो। मरिसकेपछि त सिद्धियो, जिउँदो हुँदा गरौँ, जति गर्नु छ जिउँदो हुँदा गर्नुहोस् र हाम्रो रिमा बहिनीलाई सहयोग गरिदिनुहोस्।
सिद्धियो।
किनभने उहाँलाई यो हाम्रो बाबा आमालाई लगेर कहाँ राख्ने भन्ने समस्या परेको रहेछ। आज मलाई जति छ त्यसले चिन्नु भएको छ, म हजुरहरूलाई हात जोडेर बिन्ती गरेँ, हाम्रो रिमा बहिनीलाई त्यति सहयोग गर्ने एकदम सहयोगी हातहरू हुनुहुन्छ। तपाईँहरूले विचार गरिदिनुहोस् कि यो बुवा आमालाई लगेर एउटा बस्ने बासको, उहाँले गाँसको त म आफै व्यवस्था गर्छु भन्नुभएको छ, बासको चाहिँ व्यवस्था गरिदिने जमर्को गरिदिनु होला कतै न कतैबाट, पक्कै पनि गर्नुहुनेछ। किनभने तपाईँहरू यति दयालु हुनुहुन्छ, हामी नेपालीहरू यति दयालु छौँ नि, पक्कै पनि देश विदेश जहाँ हुनुहुन्छ यति सहयोग चाहिँ प्लिज गरिदिनु होला। यो मैले विज्ञापनको लागि गरेको होइन, किनभने रिमा बहिनीले गरेको यो निस्वार्थ भावनाको सेवाले गर्दा मेरो नि मन पग्लेको हो सर।
अम्बिका दाई, तपाईँलाई सोधौँ कि नसोधौँ जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
ठिक छ भन्ने कुराहरू त सिस्टरहरूबाट पाइहाल्नुभयो, मेरो पनि त्यही छ भनाइ। यहाँ बारम्बार मिडिया राखेर यो चाहिँ के गर्न खोजेको यताउति भन्नुभएको छ, प्लिज यसरी बुझिदिनुहोस्। म हिजो त्यो अवस्थामा हुँदा पनि मिडियाको नजरबाट मिडियाले देखेर रिमा सिस्टरलाई जानकारी गराएर रिमा सिस्टर गएर मिडिया नि अघि बढेर त्यो बेलामा नजर मिडियाकै परेको हो। बिहा गर्दा पनि मिडिया नै थियो, मिडियाकै साँचीमा बिहा गरे हो र यो अवस्थामा पनि मिडिया आएर मसँग सोधपुछ गर्नु कुनै नौलो कुरो होइन। अब यी अतीतका बितेका कुराहरूलाई मैले अघि नै भने, यिनीहरूलाई बारम्बार म दोहोऱ्याउन चाहन्न। जे भयो भयो, होइन, म त्यसमा दुखी छैन, म ठाउँमा आइपुगेको छु। अब त्यो मैले अघि नै भने एउटा टेलिफिल्म खेल्न गएको रिहर्सल सुटिङ रहेछ, त्यो पुरा भयो भन्ठान्छु म, आफैले आफैलाई चित्त बुझाउँछु। धेरै मेरा शुभचिन्तकहरूले पनि धैर्य गर्नु, कर्म गर्नु, हामी छौँ तपाईँको साथ भन्नुभएको छ, मलाई त्यति पर्याप्त छ। यहाँनिर मैले धेरै साथ सपोर्ट पाएको छु। यहाँ दिदी बहिनी बुवा आमाहरूले अति नै माया गर्नुभएको छ। यस्ता नानी बाबुहरूले बुबा भन्नुहुन्छ, काखमा बस्नुहुन्छ, मैले यिनीहरूलाई चाहिँ यसो होम गराउने मायामा एकदम पारिवारिक माया पाएको छु।
र पारिवारिक माया पाएको छु, यो एउटा परिवार हो।
मलाई त्यही हो, मैले अरू केही भन्नुपर्ने छैन। कमेन्ट गर्नेहरूलाई चाहिँ मैले यही जानकारी गराउन चाहन्छु, यहाँ दिनै पछि हामीले मिडिया बोलाएर यहाँ कुनै उ गर्न खोजे होइन, यहाँ भन्छन्,
यी दुइटाको काम छैन कि क्या हो भन्छन्। मेरो काम म अघि 1 बजे खाना खाएको, किनकि यहाँ कता फोहोर कता के बा आमा यो हेर त्यो हेर यता बोल उता बोल सँगै लागेर गर्दाखेरि खाना खाने समय त हामीलाई राम्रै हुँदैन, काम नभएर मिडियाबाजी गर्ने फुर्सद हुन्छ यहाँ मलाई।
यहाँ दिनै पछि कार्यक्रम हुन्छ, मिडियाहरू दिनै पछि आउनुहुन्छ। यहाँ कहिले कहिले कुनै कार्यक्रम पर्छ, कोही जन्मदिनहरू पर्छन्, मिडियाहरू पनि आउँछन्, लिएर आउनुहुन्छ होइन।
बुझेर भनिदिए पो राम्रो हुन्थ्यो क्या। दुईजना बिरामी मान्छे पाल्न घरमा कति गाह्रो हुन्छ भने 60-65 जना बिरामीहरू सहितका यत्र परिवारलाई दुईटा टोयलेट छ।
कति गाह्रो हुन्छ। हो नि, हो नि।
हर कुना कुनामा यहाँ फोहोर हुन्छ कि गनाउँछ कि देखि लिएर उहाँहरूका हर कुरा खानपान कति कुरा चाहिँ हेरेर मिलाउनु पर्छ। काम नभएर रिमा मिडियामा बसेकी होइन, त्यो खालको कमेन्ट पनि नगरिदिनु होला भन्न चाहन्छु। कसैले नबुझेर गर्नु भएको छ भने नि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
र यी कुराहरूलाई चाहिँ अलिक मध्यनजर गरेर 65 जनाको परिवार एउटा छानामा कसरी चाहिँ यो मिलाएर कसरी चाहिँ यो सबै कुराहरू चाहिँ सजाएर राख्न सकेको होला भन्ने कुरालाई एकचोटि निहाल्न एकचोटि यही छानोमा आउनु होला, अनि मात्रै कमेन्ट गर्नु होला।
आएर भन्नु।
घरको कोठामा बसेर खाटमा बसेर कमेन्ट गर्न त सजिलो हुन्छ, व्यवहारमा हेरेर यो सबै कुराहरू उतार्न र गर्न त्यति सहज छैन। सहज छैन भनेर मैले रुँदै किनकि मेरो इच्छाले गरेको सेवा हो, म सेवामा कहिले पनि हारेर रोएर हिँड्दिनँ, म रमाएर गर्छु। तर हजुरहरूले पनि यो खालको कुरालाई चाहिँ मनन गरिदिनु होला भन्न चाहन्छु है। मैले दाईको कुरा काटेँ, सो सरी।
दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि रिमा म्यामले भनेको कुराहरूमा मनन गरिदिनु होला। गाली गलोच गर्नुभन्दा अगाडि आश्रममै बरु आएर बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। र उहाँहरूले मिडियाबाजी गर्न खोज्नु भएको होइन, हामी आफै अम्बिका दाई तथा अरू बुवा आमाको के छ हालखबर भन्ने बुझ्नको लागि आएको हुन्छौँ, अथवा कोही कोही व्यक्तिहरू कहिलेकाहीँ खाना खुवाउँछु भन्नुहुन्छ, त्यही बेलामा आएको बेलामा हामी भिडियोहरू बनाइरहेका हुन्छौँ। यसलाई अन्यथा नलिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।